नमस्कार। नेपालमा बालेन प्रधानमन्त्री भन्दा भारतलाई किन टाउको दुखाइ भइरहेछ? बालेन के एन्टी इन्डियन पीएम बन्दैछ कि प्रो इन्डियन पीएम बन्दैछ भन्ने विषयमा चर्चा चलिरहेको छ। यता बालेनको शपथ ग्रहण भएको छैन भने उता युपी बिहारतिर अफवाहहरू फैलिरहेको छ।
नेपाल का छपरी रैपर कह रहा है कि हम ग्रेटर नेपाल बनाएंगे, जिसमें बिहार को अपने में मिला लिया है, सिक्किम को अपने में मिला लिया है, उत्तराखंड को मिला लिया है और हिमाचल प्रदेश को अपने में मिला लिया है। वो कह रहा है कि हम ग्रेटर नेपाल बनाएंगे।
नेपाल का छपरी रैपर बोल रहा है कि हम ग्रेटर नेपाल बनाएंगे और देख लीजिए ग्रेटर नेपाल का नक्शा, बिहार को शामिल कर लिया गया है, दार्जिलिंग को शामिल कर लिया गया है, सिक्किम को शामिल कर लिया गया है।
बालेनले ग्रेटर नक्सा ल्यायो अरे, बालेनले अब युपी र सिक्किमका जस्ता राज्यहरूलाई गाभ्दैछ अरे नेपालमा भनेर अफवाह फैलाइरहेको छ। यो नेगेटिभ पिआर फैलाइरहेको छ। यो कसकोबाट र कहाँबाट र कसरी र किन भइरहेछ, यो हामी आफैलाई थाहा छैन। मधेसमा भने यसका विरोधमा विभिन्न भिडियोहरू पनि बनाइरहेका छन्।
नेपाल के नए प्रधानमंत्री बालेंद्र शाह जी बोले हैं कि आधा बिहार हमारा है।
आदरणीय मोदी जी, अपना ही अनपढ़ पंटर सबको समझाइए ना कि अभी नेपाल में बालेन शाह का शपथ ग्रहण भी नहीं हुआ है। बालेन शाह अभी प्राइम मिनिस्टर का सीट पर नहीं बैठे हैं।
हमारा बाप का औकात है जो हमारा प्रधानमंत्री बालेन शाह के कुर्सी छीन सके? साला हम लोग जीएनजी है, जब 27 घंटा में सरकार ढला के नया सरकार बना सकते हैं तो तुम जैसे नाजायज औलाद के घर से घिसिया के इतना इतना रेपटा बजाऊंगा ना कान पे, जो साला कहां से आया और कहां गया पता भी नहीं चलेगा।
मधेस प्रदेशतिर हेर्नु भने टिकटक भिडियोदेखि लिएर रिल्समा समेत यो भिडियोहरू आइसकेको छ। तपाईँहरूको पनि मोबाइलमा गएको हुनसक्छ। तर वास्तविकता के हो, यसमा म तपाईँलाई आज यसरी स्पष्ट गराउन चाहन्छु। त्यो आजको कुनै नक्सा होइन। बालेनले लिम्पियाधुरा कालापानी लिपुलेखको सन्दर्भमा भएको विवादको बेला
आफ्नो कार्यालयमा राखेका थिए।
एन्टी इन्डिया बन्छ कि प्रो इन्डिया बन्छ, त्यो त इन्डियामा निर्भर पर्छ। इन्डियाले अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई सम्मानको व्यवहार दियो भने नेपाल र इन्डियाको सम्बन्ध शिखरमा पुग्नेछ। देश सानो होस् या ठुलो होस्, पीएमको सम्मान भने एउटै लेभलको हुनुपर्छ। आफ्नो सम्पत्तिलाई आफ्नो हो भनेर निर्धक्क साथ उभिएको बालेनलाई म सलाम गर्छु। यस्ता अफवाहको बिचमा नलाग्न सबैलाई आग्रह पनि गर्छु। बिहारका केही व्यक्तिहरूले, केही युट्युबरहरूले बनाउँदैमा, केही भिडियोहरू भाइरल गर्दैमा बालेनको मनवृत्ति बदलिन्छ भन्ने मलाई त्यस्तो केही लाग्दैन। इन्डिया र भारतको सम्बन्ध जहिले पनि राम्रो छ, सुमधुर छ, आउने समयमा अझै राम्रो होस् भन्ने म चाहन्छु। बालेनलाई आफ्नै देशभित्र विभिन्न पार्टीका विभिन्न व्यक्तिहरूले निकै टिप्पणी गरे, निकै उसलाई उस्काउने कोसिस गरे, तर यहीँका मान्छेले सकेन भने के बिहारीहरूको भिडियोहरूमा उसले अब कमेन्ट गर्छन् त, रियाक्सन गर्छन् त? केही पनि गर्दैन। अनि हामी चाहिँ किन पछि लागेको? त्यस्ता भिडियोको पछाडि नलाग्नुहोस्। बालेनले केही पनि अभिव्यक्ति दिएका छैनन् र पुरानो भिडियोहरू लिएर, पुरानो फोटो लिएर, ग्रेटर नेपालको नक्सा लिएर उनीहरूले अफवाह फैलाइरहेको छ, आफैले आफैलाई गुमराह बनाइरहेको छन्। उनीहरूको भिडियोमा नलाग्नुहोस्। बालेन राम्रो काम गर्ने एप्रिसिएट गरौँला, खराब काम गर्ने खबरदारी गरौँला। हस् त, धन्यवाद।